When we met on the Carolina shore, we were living in a
अगाडि गएपछि टावर अफ लन्डन, लन्डन ब्रिज आइहाल्छ। त्यही भएर हामीले आजको भिडियोमा इन्क्लुड गर्ने विचार गरेर हामी बसबाट उत्रेर नास्ता सास्ता खायौँ। त्यस पछाडि टक्क हामी जाँदैछौँ त्यहाँ। सायद हाम्रो बस पनि अहिले त्यहाँबाट पास हुन्छ होला टावर अफ लन्डनबाट चाहिँ हुने चाहिँ। तर हामीले एकपल्ट यहाँ फिजिकल्ली भुइँबाटै झरेर चाहिँ तपाईँहरूलाई बिल्डिङहरू हेर्नु एकदम मोडर्न छ, कस्तो मजाले डिजाइन गरेको छ बिचमा टक्क होल। फेरि लन्डन ब्रिज नजिकै यो चाहिँ छौँ हामी अहिले जाँदैछौँ। यहाँबाट चाहिँ हामी तपाईँहरूलाई लिएर जान्छौँ टावर अफ लन्डनको दृश्य देखाउनको लागि। यहाँ चाहिँ रिभर साइडमा आइसकेको छौँ हामी। ढ्यान्टडाङ गरेर देख्नुहुनेछ यहाँबाट लन्डन ब्रिज अथवा टावर अफ लन्डन। हाम्रो बिग बस टुरको आजको एक्सक्लुसिभ भिडियोमा टावर अफ लन्डनको पनि दृश्य समावेश गरेका छौँ। त्यस पछाडि हामी ब्याक टु बस टुरमै जानेछौँ। हामीलाई यो एकछिन नास्ता चिया पानी खानका लागि एकछिन उत्रेको थियौँ हामी। त्यस पछाडि हामी फेरि ल टक्क फेरि रिभर थम्सको माथि हाम्रो बस पनि सायद त्यहाँबाट पास हुन्छ होला अहिले भरे, देख्नुभयो होला लन्डन ब्रिज होइन, एकदम वाइडमा आयो क्या हो। बसहरू पास हुँदो रहेछ देखेँ मैले, टुर बसहरू जाँदैछ, हामी पनि अहिले त्यहाँबाट जानेछौँ। Yeah, surely. They are passing there, the buses is passing from there.
Yeah, but there's no bus stop there.
Yes, yes. All Nepalese here, that's why. More London Riverside भनेपछि हामी चाहिँ गो अब ब्याक टु उसमै जाँदैछौँ है। Hop on hop off. Surely, you are in my video, yeah. हामीले चाहिँ यहाँबाट फेरि अर्को बस लियौँ भन्दा त्यही बिग बस कम्पनीकै अर्को फेरि हामी खाजासाजा खाएर चाहिँ टक्क गयौँ। अब लन्डन ब्रिज टावर अफ लन्डनतिर जाँदैछ यो बस। अहिलेको भन्दा चाहिँ अलिक गहिरो रहेछ यो चाहिँ बस चाहिँ। सो अब हामीलाई कता कता लाने हो थाहा छैन। दिन आज एकदम राजा भन्छ नि, राजा दिन भएको छ हामीलाई एकदम सोलिड भिडियो बनाउनुलाई गजब मजा आएको छ। सबैजना यहाँ चाहिँ अहिलेको मान्छेहरू छैनन्, यहाँ अरू नै मान्छेहरू छन् है। अब टावर अफ लन्डन पुग्छौँ हामी। त्यहाँबाट चाहिँ टक्क फेरि पनि म पछाडि लास्ट सिटमै बसेको छु, उभिएरै भिडियो बनाउनु पर्ला, अहिले चाहिँ बसेर दिइरहेको छु। ओ लुकासहरूले Tower of London, see Tower of London. यहाँ चाहिँ उभिएरै दिनुपर्छ नि त यसरी। ए चियर्स गाइस, चियर्स। टक्क लाएर हामी चाहिँ टावर अफ लन्डन ब्रिजको टक्कै तल जाँदैछौँ। हेर्नु होला, अघिल्लो मैले परबाट एउटा भिडियो बनाएको थिएँ होइन, अब चाहिँ हामी ब्रिजकै ट्याक्कै तलबाट जाँदैछौँ। मेरो भिडियोमा एक्सक्लुसिभली टावर अफ लन्डन देख्नुभयो होला, अथवा लन्डन ब्रिज, हामीले नेपाल इन्डियातिर भन्ने चाहिँ हामीले लन्डन ब्रिज होइन। टक्क यसरी सरर गयो। Yes Shirley, it took selfie Shirley with Tower of London, London Bridge. तलको दृश्य यस्तो छ। यो चाहिँ यो पुल चाहिँ यो बिचनेरबाट यहाँनिरबाट टक्क उग्रिन्छ यो, अनि बिचमा जहाजहरू पास हुन्छ है त। यो ब्रिजको विशेषता भनेको यो ब्रिज हाइड्रोलिक सिस्टमले यहाँको यो बिचतिरबाट चाहिँ ओपन हुन्छ र अनि माथि जान्छ दुईतिरैबाट। र अनि ओह देख्नुभयो होला हामीले अघि छोडेर आएको त्यता टावर अफ लन्डन। यो फ्रम there selfie take selfie. यो चाहिँ अर्को साइड लन्डन ब्रिजभन्दा यतापट्टिको अर्को यो के पो थियो यो त, के म्युजियम थियो यसको नाम त, क्यासल हो यो चाहिँ। यो चाहिँ मैले पहिले भित्रै गएर पनि भिडियो बनाएको थिएँ सायद यसको, यो क्यासलको त है। Shirley, we went there right, this castle make video right.
यस नाम चाहिँ अहिले ठ्याक्कै बिर्सेँ मैले क्यासलको ठ्याक्कै। हामीले तर यसको भित्र सबै टुर गरेर भिडियो बनाएको थियौँ। टावर गेटवे भन्ने चाहिँ अर्को रेड बस पनि आइरहेको छ। यो चाहिँ लन्डनको रेड बस स्पिडमा गइरहेछ सब। दिन चाहिँ आजको सोलिड भयो एकदम भिडियो बनाउनलाई मलाई चाहिँ। यो बस चाहिँ एकदम डिप रहेछ, मजाले मेरो कम्मरसम्म मात्रै आउँदो रहेछ उभिँदा पनि।
You have to be okay.
Tower gateway भन्छ यहाँ एउटा डिएलआर स्टेसन पनि रहेछ एउटा। डिएलआर चाहिँ फेरि अर्कै ट्रेनको सिस्टम हो यहाँको। फेरि यो लन्डन अन्डरग्राउन्ड ट्युबहरू भन्दा पनि यो डकयार्ड रेलवे सर्भिसेस भन्छ डिएलआर, त्यसको चाहिँ यहाँ रहेछ। यो डकयार्डतिर जाने रेलको स्टेसन यहाँबाट रहेछ। यो चाहिँ पुरानो के पुरातात्विक कुराहरू नभत्काइकन राखेको रहेछ यिनीहरू। सिटिजन होटल, बनाना बिल्डिङ के अरे पाइनएप्पल बिल्डिङ पनि देख्छ कि हामी चाहिँ फेरि के भन्छ अरे रिभर थम्सलाई तरेर चाहिँ अहिले अर्कै साइडमा आएको छौँ। यो टावर अफ लन्डनको अर्को साइडमा देख्नुभयो होला है। यहाँ पनि पुरै बिग बस टुरमा मेरो welcome to the Tower Hamlets भन्छ यहाँबाट होइन। स्ट्रिट भ्यू, स्ट्रिट भ्यू एकदमै पुरातात्विक पुराना पुराना बिल्डिङको अवशेषहरू होइन, इतिहासहरू सब छ। 200 वर्ष 300 बसेरै भिडियो बनाउँदैछु है म चाहिँ। यहाँ भेरी ओल्ड बिल्डिङ you are here भनेर discover the history beneath your feet.
Lower Thomas. Lower Thomas Street.
हामीले त्यो बिल्डिङको तलपट्टि अघि खाजा खाएको थियौँ, त्यो अग्लो बिल्डिङको। हामी यतापट्टि आइसक्यौँ क्रस गरेर होइन। एकदमै पुरानो बिल्डिङहरू हेर्नु, त्यो कति पुरानो छ बिल्डिङ। यता फेरि के को टावर हो आम्मामा, त्यो माथि। Also we can go there, look there is a people on the top.
Yeah, that one you have to pay the ticket.
Yeah
Place in that ticket.
continue छौँ है हामी बिग बस टुरमा चाहिँ। bigbus.com, bigbus.com छौँ है हामी। बिग बस माथिबाट पनि हेर्नु गाडीहरू कुदिरहेको छ यसरी, तलबाट फेरि सर यसरी पुरै रमाइलो हुँदो रहेछ है हामीलाई त, right?
All bank area. Everything here is bank.
Very nice, right? Kind of fun. Five King कस्तो छ क्या, एकदम पुरानो भिन्टेज प्यालेस छ। यो पुरानो पुरानो बिल्डिङहरू छन् होइन। दृश्य हेरेर रमाउनु होला। मेरो अब धेरै के भन्छ तपाईँहरूलाई टुर गराउने भोइस त छैन होला, तर दृश्य हेरेर चाहिँ एकदमै रमाउनु अनि घुम्नु होला। तपाईँहरू आउन नपाए पनि मेरो भिडियोमा तपाईँहरूलाई एकदम कहाँको टनेलमा आइपुग्यो त हामी त सरर टनेलमा। ल पुरै टनेलमा पो छिर्यो त, ब्ल्याक टनेल, ब्ल्याक होल गर्दा गर्दै कहाँ टनेलमा छिर्यो। फेरि सट्ट निस्कियो यतापट्टि होइन, पर छोडियो हामीले त्यो मिलेनियम ब्रिज, उता टावर ब्रिज। लन्डनको यो थम्स रिभरमा त कति छन् कति छन् ब्रिजै मुला त होइन। यहाँ न यहीँ एउटा ब्रिज छ, यहीँ एउटा ब्रिज छ। अब लन्डन आईको साइडमा अपोजिट साइडमा आइपुग्यो हामी। यहीँ अर्को ब्रिज छ हेर्नु नि, ब्रिज त कति 200-300 वटा ब्रिज त यही लन्डन सिटीभित्रै मात्रै होला रिभर थम्सको। त्यो हिस्टोरिक बिल्डिङहरू छ होइन। दाजुले क्या दामी साइकल कुदायो। ल सेन्ट पोल होला त्यो उतापट्टिको। Is that Saint Paul? Isn't it?
I think
एकदम रातो बिल्डिङ फेरि यतापट्टि फेरि लन्डन आईको दृश्य। दामी मजा आउँदो रहेछ यो त, पुरै घुमिरहने जस्तो। अब आज दिन पनि त्यस्तै भएर होला, घाम पनि लागेन, एकदम उज्यालो छ, शीतल छ होइन। रिभर थम्समा पानी पुरा हाई छ त्यतिखेर। समरमा चाहिँ एकदम मजा आउने रहेछ। लु यति चाहिँ मैले एकदम इन्जोय गरेँ आज चाहिँ यो भिडियो बनाउँदै गर्दा यति भनेँ मैले। सलिड भिडियो बनाउने मौका पाएको छु क्यार, अब भिडियो त बनाउनै पर्यो होइन, सबै एउटै बुझ्छ क्याप्चर गर्नै पर्यो नि। एकदम हरियाली भएकोले गर्दाखेरि दृश्यहरू यस्तो मनमोहक देखिन्छ, वाह आनन्द आउने क्या होइन। यो चाहिँ के रहेछ, आइसक्रिम बेच्नेवाला बस रहेछ क्या। गोराहरूले बिजनेस त के जेलाई पुरानो बसलाई पनि बिजनेस बनाइदिइहाल्छ। साइड भ्यू है यो चाहिँ, यही भयो बिग बस भनेको यही हो, यस्तो हुन्छ है। यही हो बिग बस, देख्नुभयो नि हामी चढेको यस्तै छ ठ्याक्कै। टेम्पल प्यालेसमा आइसकेको छ हामी, टेम्पल प्यालेस लगभग लगभग लन्डन आईको अगाडिपट्टिको दृश्य यो, नजिकै छौँ हामी, उता पर देखिरहेको छ London Eye.
Because when we was just there in the front, yeah, we was just there in the front of
Yes okay. एकदमै राम्रो दृश्य तपाईँहरूलाई लन्डन बिग बस टुरमा पुरै लन्डन घुमाउँदैछौँ हामी अहिले। कन्टिन्युस घुमाउने क्रममा चाहिँ बिग बस टुरको राउन्ड पुरै London round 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 दिइरहेछौँ हामी।
This is embankment.
London Eye Yeah